नमस्ते, तपाईहरुलाई मेरो यो आधिकारिक युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्दछु। र आज धेरै पछि युट्युबमा भिडियो हाल्दैछु र यो एकदमै इम्पोर्टेन्ट जस्तै र केही सल्लाह सुझाव र यो भिडियो चाहिँ ढिलो नगरिकन मैले सरसर्ती कुरा गर्छु हाइलाइटहरू चाहिँ। र विशेष गरी यो भिडियो चाहिँ मैले टाइगर कपको लागि गराएको हो। टाइगर कप त सम्पन्न भइसकेको छ र भिडियो चाहिँ मैले हजुरहरू समक्ष ल्याएको छु। टाइगर कपमा विशेष गरी फाइनलमा देखेको रमाइला घटनाहरू प्लस टाइगर कपको बारेमा चाहिँ मैले एनालाइसिस गरेको कुराहरू चाहिँ गराएको छु। सबै तपाईहरूले फुल भिडियो हेरेर साथ दिनुहुन अनुरोध गर्दछु र सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिहाल्नु है त। पहिलो पटक चाहिँ यो पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ र यो मैले पाँचौँ टाइगर कपको कुरा गर्दैछु, अगाडि विगतको होइन। र चौथोसम्म प्राय जस्तो एउटै थियो भने पाँचौँमा आएर चाहिँ धेरै कुराहरू चेन्ज भएको छ र स्पेसल मैले पुरुष भलिबलतिरको कुरा गर्दैछु। पाँचौँ टाइगर कपमा चाहिँ सबैभन्दा पहिला त टाइगर कपको नामै परिवर्तन भएको छ, टाइटलै चेन्ज भएको छ। पाँचौँ एनसेल टाइगर कप भनेर जुन एउटा गण्डकी प्रदेशले भव्य र सभ्य रूपमा सञ्चालन गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ पहिलो पटक टाइगर कपको नामै चेन्ज भएको छ, त्यो भयो। र अर्को भनेको चाहिँ नेपाल पुलिस क्लबले चाहिँ पहिलो पटक जुन पाँचौँ टाइगर कप सञ्चालन भयो र यो पाँचौँ संस्करणमा आएर चाहिँ उहाँहरूले उपाधि उचाल्न सफल हुनुभएको छ। नेपाल पुलिस क्लब भलिबल टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फाइनल खेलको बारेमा चाहिँ तपाईहरूले पनि त्यो खेल त एकदम निहालेर हेर्नुभयो होला। मैले पनि एकदमै त्यो फाइनल खेल धेरै नै मिस गरेँ र आफूले त्यो बारेमा चाहिँ केही कुराहरू टिपेको छु सरसर्ती। फाइनल खेलमा चाहिँ यसपालि जुन गण्डकी प्रदेश भलिबल टिम र नेपाल पुलिस क्लबको रहेको थियो, त्यो फाइनल खेलमा चाहिँ यसपालि मैले पहिलो पटक मेरो जीवनभरि खेलेँ मैले यति लामो समय, करिब करिब 10-12 वर्ष, त्यत्तिको मध्ये चाहिँ मैले यो फाइनल खेलमा चाहिँ एउटा के देखेँ भने यति धेरै अट्याक एट्याम्प चाहिँ क्विक स्पाइकरबाट भयो कि अलमोस्ट 60% बलहरू दुवै टिमको यताबाट पनि क्विक हिमाल सुनारीले भाइले हान्नुभएको छ, यताबाट सफल विकले हान्नुहुन्छ, फेरि उताबाट इन्द्र विकले हान्नुहुन्छ, यताबाट हाम्रो रबिन नगरकोटी भाइले हान्नुहुन्छ। एकदमै एकदमै यसपालि चाहिँ प्राय पहिलाको गेमहरूमा चाहिँ बढी आउटसाइड हिटर अनि ओपन प्लस ब्याक साइडबाट चाहिँ बढी एट्याम्प हुने गर्थ्यो भने यसपालि चाहिँ एकदमै क्विक स्पाइकरहरूले चाहिँ एकदम हाई स्कोर गर्नुभएको अनुभव गरेको छु। र सँगसँगै हिमाल सुनारी भाइलाई पनि यो गेमबाट चाहिँ एकदमै भाइको सुपर्ब गेम लाग्यो मलाई। हिमाल सुनारी भाइ अलवेज राम्रै खेल्नुहुन्छ, त्यही पनि यसपालिको पाँचौँ जुन टाइगर कप रह्यो त्यो चाहिँ भाइको लागि मैले एनालाइसिस गरे अनुसार एकदमै राम्रो। कन्टिन्यू भाइले चाहिँ तिनटासम्म ब्लक गर्नुभएको थियो। रेगुलर तिनवटा ब्लक भनेको एउटा सामान्य कुरा होइन, त्यही माथि विभागीय टिमको खेलाडीलाई रोक्न सफल हुनुभएको थियो। र सँगसँगै नेपाल पुलिसको मिडल ब्लकरहरूले पनि त्यस्तै ब्लक भएको थियो र ब्लक यति धेरै ब्लक भयो कि फाइनलमा पहिला हामीहरू खेल्दा चाहिँ दुईवटा तिनवटा जस्तो ब्लक हुन्थ्यो एउटा सेटमा भने योचोटि चाहिँ 8वटा 9वटा 10वटासम्म ब्लक भएको थियो र मलाई यो कुरा अलिकति राम्रो लाग्यो। ब्लक हुनु, ब्लक गर्ने टिमलाई चाहिँ निकै नै राम्रोको कुरा हो। दुवै टिमले चाहिँ एकदमै धेरै ब्लक, यता हिमाल सुनारी भाइको ब्लक, उता सफल विक रमणी नगरकोटीको ब्लक, यता हिमाल सुनारीको अट्याक, उता दुवैजनाको अट्याक, एकदमै छिटो एकदमै सुपर ब्युटी लाग्यो। त्यसको लागि पनि क्विक स्पाइकरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अलिकति फाइनल खेलमा चाहिँ केही कुराहरू विवाद जस्तो आएको थियो जुन रेफ्रीसँग। र रेफ्री भनेको चाहिँ एउटा खेलको न्युट्रलमा बसेर चाहिँ खेलाउने एउटा उहाँ रेफ्री हुनुहुन्छ। रेफ्रीको स्ट्यान्डमा चढिसकेपछि उहाँले मैले यो टिमलाई सपोर्ट गर्ने, मैले त्यो टिमलाई सपोर्ट गर्ने भन्ने कहिले पनि मनमा आएको हुँदैन र सबै कुरा रेफ्रीले देख्छ भन्ने पनि सकेसम्म हेर्ने कोसिस गरेको हुन्छ, तर सबै कुरा देखेको चाहिँ हुँदैन। र हामी दर्शकहरू हजारौँजनाले 2000 जना 2000वटा आँखा हुन्छ, हामीले देखेको कुराहरू रेफ्रीले देखेको हुनुहुन्न। रेफ्री जम्मा 6वटा बस्नुहुन्छ र 6वटाले पनि कहिलेकाहीँ नदेख्ने भुल हुनसक्छ। र यो बारेमा चाहिँ मैले के भन्न चाहन्छु भने अब हाम्रो नेपाल भलिबलमा निकै नै अगाडि बढिसकेको छ र यो हामीले जुन एउटा इन्टरनेसनल लेभलमा देख्ने गर्छौँ, जुन रेफ्रीहरूसँग चाहिँ विवाद एकदमै कम हुन्छ। र त्यो भनेको चाहिँ के हो त त्यो उपाय भने हामीले अब नेपालमा पनि त्यो टेक्नोलोजी हामीले भित्र्याउनु पर्ने आवश्यक ठानेको छु। जुन एउटा रेफ्रीको फर्स्ट रेफ्रीको पोलमा र सेकेन्ड रेफ्रीको पोलमा चाहिँ क्यामेरा जडान गरिएको हुन्छ। हो त्यो थर्ड एम्पायर भनौँ न, थर्ड एम्पायर चाहिँ हामीले नेपालमा चाँडैभन्दा चाँडै भित्र्याउनु हुनको लागि सम्बन्धित निकायलाई पनि आग्रह गर्न चाहन्छु। र यसले गर्दा चाहिँ विवाद एकदमै कम हुने गर्दछ। र अर्को एउटा अब दुःख लाग्दो कुरा भनौँ या के भनौँ, हरि पाण्डे भाइले चाहिँ यो पहिलोपटक पाँचौँ एनसेल टाइगर कपमा चाहिँ उहाँले चाहिँ सन्यासको घोषणा गर्नुभएको छ। आदरणीय भाइप्रति एकदमै सम्मान छ मेरो। उहाँले चाहिँ करिब 7-8 वर्षको दौडान उहाँ गण्डकी प्रदेशलाई चाहिँ उहाँले एउटा ह्यान्डलिङ गरेर टिमलाई जुन अगाडि बढाउनु भयो, भाइलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। भाइको भलिबलको करियर, रिटायर लाइफ एकदमै राम्ररी राम्रोसँग बितोस् भन्न चाहन्छु। र गण्डकी भलिबलले चाहिँ उहाँलाई रु 25,000 सहित एउटा भव्य तरिकाले सम्मान गरेर उहाँलाई एउटा रिटायर गराउनु भएको छ। गण्डकी प्रदेशलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हरि पाण्डे भाइको बारेमा चाहिँ एउटा दुईवटा कुराहरू मलाई भन्न मन लाग्यो। हरि पाण्डे भाइ र म पनि हामी एउटै प्रदेशको हौँ र भाइ र म करिब करिब मलाई लाग्छ आजभन्दा 10-12 वर्ष अगाडि हामी एउटै कोडमा हामी 2-3 महिना या 4-5 महिना जति सँगै ट्रेनिङ पनि गरेका छौँ। तपाईँहरू धेरैलाई थाहा नहुन सक्छ। हामी हरि पाण्डे भाइ नेपाल आर्मीमा पनि आएर ट्रेनिङ गर्नुभएको थियो र उहाँको आफ्नो विविध समस्याले पछि आर्मी ट्रेनिङ सेन्टरबाट चाहिँ उहाँ निस्किनुभयो र गण्डकी प्रदेशलाई उहाँले एउटा ह्यान्डलिङ गर्ने जुन अवसर पाउनुभयो, उहाँको मलाई लाग्छ अहिलेसम्मको हुनसक्छ अरूले पनि गण्डकी भलिबल टिमलाई, प्रदेशलाई, गण्डकी प्रदेशलाई जिताउनु भयो होला, तर मलाई थाहा छैन उहाँहरूले जिताउनु भयो होला, तर मलाई चाहिँ थाहा छैन। जुन एउटा राष्ट्रिय लेभलमा जुन ए लेभलको गेममा चाहिँ गण्डकी प्रदेश या पहिलाको भनौँ पश्चिमाञ्चल भलिबल टिमले चाहिँ फर्स्ट बनाएको चाहिँ मलाई अवगत छैन। र हरि पाण्डे भाइको कप्तानीमा चाहिँ गण्डकी प्रदेशले एकचोटि होइन, दुईचोटि होइन, धेरै पटक ए लेभलको गेममा च्याम्पियन बनाउनु भएको छ। जुन नेपाल पुलिस, एपिएफ, त्रिभुवन आर्मी क्लब जस्ता बलियो टिमलाई हराएर उहाँहरू च्याम्पियन हुनुभएको छ। धेरैभन्दा धेरै एउटा मलाई अहिलेसम्मकै एउटा सफल क्याप्टेन लाग्छ हरि पाण्डे भाइ। एकदमै राम्रो खेलाडी, लेफ्टी ह्यान्ड खेलाडी, अनुशासित खेलाडी हुनुहुन्छ भाइ। भाइलाई धेरै धेरै सम्झिन चाहन्छु। अब आउने वर्षहरूमा, अबका दिनहरूमा चाहिँ हरि पाण्डे भाइलाई पनि हामीले के कस्तो उहाँलाई साथ सपोर्ट गर्न सकिन्छ हाम्रो तर्फबाट र मेरो तर्फबाट सधैँभरि गरि नै रहनेछु। र अब यति भन्दै तपाईँहरूले मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने फेरि सब्सक्राइब गर्नुहोला र अब आउने भिडियोहरू तपाईँको मोबाइलमा छिटोभन्दा छिटो आउँछ। र यति भन्दै चाहिँ मेरा यो तपाईँहरूसँगको एउटा यति समय दिनुभयो, हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय भलिबल, धन्यवाद, नमस्ते, जय नेपाल।